सो फाइनली गाइस, तपाईँको लागि एउटा गुड न्युज रहेको छ र गुड न्युज यो रहेको छ, लाज सरनम फिल्मको सेन्सर पास भइसकेको छ। हो, तपाईँले सही सुन्नुभयो, लास सरनम फिल्मले सेन्सर पाइसकेको छ र अब यो फिल्म महाशिवरात्रिको दिन यानि कि फागुनको 14 गते नै आउने भएको छ। र अब यो फिल्मको अफिसियल ट्रेलर कहिले आउँछ या आउँछ कि आउँदैन, विशेषमा यो पनि कुराकानी गर्नेछु। र यसको साथै मैले किन सिस्टमलेस नेपाल भनेको त, यो सबै कुराको बारेमा म विशेष कुराकानी गर्नेछु जस्ताको तस्तै। र तपाईँलाई भिडियो मनपर्छ भने तपाईँ लाइक गर्न सक्नुहुन्छ र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँ गरिहाल्नुहोस्। ल फर्स्टमा हामी कुरा गरौँ मैले किन सिस्टमलेस नेपाल भनेको त। मैले नेपालको अरू क्षेत्रको बारेमा कुरा गरिरहेको छैन, मैले मात्रै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको बारेमा मात्रै म कुरा गर्दैछु र त्यही भएर मैले भन्दैछु सिस्टमलेस नेपाल, किनभने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको चलचित्र विकास बोर्डमा कुनै नियम नै छैन, कति बेला के हुन्छ थाहा नै हुँदैन। लास सरनम फिल्मको एउटा लुक्स मिल्दा सेन्सर नै पास भइरहेको थिएन र इभेन नेपालमा सेन्सर पास भए तापनि मुभी रोकिन्छ। र यसको बेस्ट एक्जाम्पल रहेको छ प्रदीप खड्काको actor take one film. Actor take one फिल्मको सेन्सर पनि पास भइसकेको थियो, तर पनि अलिकति नाम मिल्दा, हुन त नाम पनि 100% मिलिरहेको थिएन, तर पनि हेर्नुहोस् त सेन्सर पास भइसकेको छ तर पनि मुभी क्यान्सल भयो। र एउटा अझै बेस्ट एक्जाम्पल रहेको छ ताण्डव फिल्म। ताण्डव फिल्ममा कतिपय ठाउँमा ब्रुटल सिन्सहरू छ, भन्नाले धेरै काटमार छ, रगतै रगत। र ताण्डव फिल्मको पनि सेन्सर पास भइरहेको थिएन र किन पास भइरहेको थिएन तपाईँलाई म यो कुरा पनि भन्छु। ताण्डव फिल्ममा कतिपय ठाउँमा ब्रुटल सिन्सहरू छ र त्यो ब्रुटल सिन्सलाई काट्नको लागि भन्नु भइरहेको थियो चलचित्र विकास बोर्डमा। ल तपाईँ नै हेर्नुहोस् त, मुभीको एक्सन सिनलाई काट्यो भने त्यो फिल्म कस्तो बन्छ। अब फिल्मको सिनलाई काटेपछि त्यो फिल्मको न त टाउको हुन्छ न त खुट्टा हुन्छ। अब तपाईँ नै सोच्नुहोस् त मुभीको कस्तो हालत हुन्छ। तर लास्टमा त्यो सिनहरूलाई ब्लर गर्न लगाइयो। तर यदि हिन्दी फिल्म या कुनै पनि साउथ फिल्म या कुनै पनि बलिउड मुभी यस्तो खालको मुभी छ भने उनीहरूलाई कुनै पनि नियम लाग्दैन, न त ब्लर हुन्छ न त कुनै पनि सिनलाई काटिन्छ। र अहिलेको बेस्ट एक्जाम्पल रहेको छ एनिमल मुभी र किल मुभी। यो दुइटै फिल्ममा कस्तो कस्तो खालको ब्रुटल सिन्सहरू थियो, तर पनि कुनै पनि नियम लागेन, न त ब्लर गर्न लगायो न त कुनै पनि सिनलाई काट्न लगायो। जे नियम लाग्छ हाम्रो नेपाली फिल्ममा मात्रै लाग्छ। र मैले यो सबै एक्जाम्पल किन दिएको हो त, मैले यति मात्रै भन्न खोजिरहेको छु, नेपालमा सिस्टमै छैन, टोटल्ली सिस्टमलेस छ। फिल्म मेकरलाई मात्रै गाह्रो भइरहेको हुन्छ।